जुन हिसाबले त्यो कन्टेन्टमा औषधि व्यवस्था विभाग अथवा नेपाल सरकार स्वास्थ्य मन्त्रालयले जुन विषय उठान गरेको छ, जुन चाहिँ यो अवैध हो, यो गैर कानुनी हो, यो चाहिँ बिक्री वितरण गर्नु हुँदैन भन्ने कुराहरू निकालेको छ, त्यो विषयमा हाम्रो विमति होइन। त्यसमा हामी चाहिँ औषधि व्यवस्था विभाग स्वास्थ्य मन्त्रालयसम्म सहमत छौँ। खास गरी न्युट्रास्युटिकल प्रोडक्टहरूको आयात गर्ने एउटा एजेन्सीहरू, व्यक्तिहरू, समुदायहरू, संस्थाहरूले उहाँहरूले चाहिँ आयात गर्नुहुन्छ र त्यो प्रोडक्ट लिएर जानुहुन्छ र उहाँहरूले चाहिँ डक्टरलाई यो प्रोडक्ट यो यो प्रयोजनको लागि भनेर उहाँहरूले भन्नुहुन्छ। उहाँहरू सम्बन्धित संस्थामा दर्ता पनि गर्नुभएको छ, भन्सार पनि गर्नुभएको छ, तिर्नु भएको छ। लिएर आएर दर्ता गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ खाद्यान्न भनेर दर्ता गर्नुभएको छ। डक्टरहरूले त्यसलाई सिफारिस गर्दाखेरि चाहिँ सप्लिमेन्टको हिसाबले गर्नुभएको छ, तर बिरामीले के बुझेर खाइरहेछ भने औषधि भनेर बुझेर खाइरहेछ। गैर कानुनी हो भने त्यो कानुनभन्दा विपरीत कसैलाई कानुन लाग्ने कसैलाई नलाग्ने गर्नु भएन। यदि चाहिँ त्यो गैर कानुनी हो र त्यो बिक्री वितरण गर्नु मिल्दैन, त्यो अवैधानिक हो भने त कुन कानुन अनुसार अवैध हो? त्यो कानुनको भाइलेसनको सुरुवात कहाँबाट भएको छ? कसरी स्वीकृति दियो, किन स्वीकृति दियो? तपाईँहरू दुईजना औषधि व्यवस्था विभाग र डिएफटिक्युसी बिचमा चाहिँ बोलचाल छैन, तपाईँहरू बोलचाल कुरा गर्न सक्नुहुन्न, तपाईँहरू बिचमा समन्वय नगर्ने, तपाईँहरूले चाहिँ त्यो यो प्रोडक्ट चाहिँ यो चाहिँ इन्ट्रेस्ट बाजी हो है, यो हामीले हेर्नुपर्ने चिज तपाईँहरूले रेजिस्टर नगर्नुहोस् या यो हामीले हेरिरहेछौँ तपाईँहरूले गर्नु हुँदैन भन्ने कुरा उहाँहरूको बिचमा कोअर्डिनेसन हुनु पर्दैन।
भनेपछि उहाँहरू बिचमा समन्वय नभएको कारणले।
उहाँहरू एक आपसमा कोअर्डिनेसन नगर्ने, एउटा अर्काको बिचमा उहाँहरू बोल्नुहुन्छ बोल्नुहुन्न मलाई थाहा छैन। मेरो डाक्टर साहबहरूलाई प्रश्न के हो भने तपाईँहरूले आफूले म लेख्न जानेको छु भनेर मात्रै पनि हुँदैन, लेख्न जान्दैमा सबै चिज लेख्न मिल्दैन, बोल्न जानेको छु भन्दैमा सबै कुराहरू बोल्न मिल्दैन।
ओहो, इथिक्सको कुरा आयो। बस बस।
तपाईँहरूले पनि के हेरिदिनु पर्यो भने तपाईँले लेखिरहेको प्रोडक्टको गुणस्तरीयता के हो, नेपाल सरकारले सम्बन्धित निकायमा तपाईँले प्रिस्क्राइब गर्ने औषधि भनेको औषधि व्यवस्था विभागमा दर्ता भएको औषधि हुनुपर्छ भन्ने कुरा चाहिँ औषधि ऐनले भन्छ नि त।
ओहो,
कुनै एकजना विक्रेतालाई, कुनै एकजना आपूर्तिकर्तालाई चाहिँ उसको स्कोप देखिरहेछ, पहिला चाहिँ स्कोप कसले देखिरहेछ भने आपूर्तिकर्ताले देखिरहेछ कि यहाँ ठ्याक्कै उल्टो भइरहेछ, स्कोप उल्टो मेकानिजममा गइरहेछ।
उल्टो मेकानिजमबाट पनि चलिरहेको देखियो एक ठाउँबाट।
अनि त्यसपछि प्रब्लम सुरु भएको छ एक ठाउँबाट, अनि कारवाही भइरहेछ अर्को ठाउँ। यो काठमाडौँको कुनै एउटा क्लिनिक या हस्पिटलमा कुनै एउटा डाक्टरले प्रिस्क्राइब गरेको प्रोडक्ट त्यो हस्पिटल र त्यो फार्मेसीमा बाहेक मुलुकको कुनै ठाउँमा पाइरहेको छैन। बिरामी यति धेरै भौतारिएको छ कि त्यो 1000 रुपियाँको 2000 रुपियाँको प्रोडक्ट खोज्नलाई उसले बीसौँ हजार खर्च गरेर बाध्य भएर नेपालभरि कुदिरहेछ। कोभिडभरि तपाईँहरू कहाँ हुनुहुन्थ्यो? तपाईँहरू इम्पोर्ट गर्ने साथीहरू पनि दुलाभित्र हुनुहुन्थ्यो। कुन चाहिँ औषधिले कोभिड निको पारेर ल भन्नुहोस् न, 1 डिग्री सेल्सियस ज्वरो झार्ने तपाईँको कुन चाहिँ औषधि छ? कुन चाहिँ तपाईँको न्युट्रास्युटिकलले तपाईँको चाहिँ लडेको बिरामी उठ्या छ?
आदरणीय दर्शकवृन्द नमस्ते। कार्यक्रम क्यापिटल टक सोको नयाँ श्रृङ्खलामा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक दिनेश रुवालीको तर्फबाट आज मेरो अतिथिको रूपमा लामो समयदेखि स्वास्थ्य क्षेत्रमा कार्यरत फर्मासिस्ट तथा नेपाल फार्मेसी सङ्घका केन्द्रीय महासचिव युवराज भुसालजी हुनुहुन्छ र आजको यस एपिसोडमा हामीले नेपाल फार्मेसी सङ्घले हिजो मात्रै एउटा ध्यानाकर्षण पत्र पनि जारी गरेको छ। त्यसैसँग रहेर र स्वास्थ्य क्षेत्रको विविध भलाकुसारी हामी आजको यस एपिसोडमा गर्नेछौँ। म ढिलो नगरिकन मेरो अतिथिलाई स्वागत गर्न चाहन्छु। स्वागत गर्न चाहन्छु युवराज सर हजुरलाई यस कार्यक्रम मात्रै तपाईँहरूले एउटा ध्यानाकर्षण पत्र दिइसक्नु भएको छ एज अ नेपाल फार्मेसी सङ्घको तर्फबाट।
हस्, धन्यवाद, नमस्कार।
त्यो के कस्तो खाले पत्र थियो हाम्रो दर्शकवृन्दहरूलाई बताइदिनुहोस् न।
सम्पूर्ण दर्शकहरूलाई समेत सबैजनालाई नमस्कार। हामीले खास गरी पछिल्लो समयमा नेपालमा औषधि क्षेत्रमा औषधि उपचारमा प्रयोग गरिने कतिपय स्वास्थ्य सामग्रीहरू जस्तै औषधि हुन्छ, सर्जिकल सामग्रीहरू हुन्छ, त्यसमा न्युट्रिसनल सप्लिमेन्टहरूदेखि लिएर विभिन्न चिजहरूको प्रयोग हुन्छ। तीमध्ये पछिल्लो समय औषधि व्यवस्था विभाग र स्वास्थ्य मन्त्रालयले यो चाहिँ कतिपय खाद्यपूरक सामग्रीहरू यिनीहरू चाहिँ गुण चाहिँ औषधिका भएका, बनावट औषधिका भएका, तर चाहिँ ती प्रोडक्टहरू चाहिँ औषधि व्यवस्था विभागमा दर्ता नभएका अथवा स्वास्थ्यसँग सम्बन्धित उपचारमा प्रयोग हुने औषधिजन्य चिजहरू चाहिँ हाम्रो नेपालको औषधि ऐन 2035 ले व्यवस्था गरे अनुसार कतिपय उपचारमा प्रयोग हुने औषधिहरू जसलाई औषधिको साधक पदार्थ भन्छौँ, ती चिजहरू भएका कम्पोनेन्टहरू चाहिँ औषधि व्यवस्था विभागमा दर्ता हुनुपर्ने व्यवस्था छ। स्वास्थ्य मन्त्रालय मातहतको औषधि व्यवस्था विभागले विगत लामो समयदेखि ती खालका प्रोडक्टहरू औषधि व्यवस्था विभागमा दर्ता नभएको र त्यस्ता खालका प्रोडक्टहरू चाहिँ बिक्री वितरण नगर्न नगराउन बारम्बार सचेत गराउँदै आएको कुरा चाहिँ औषधि व्यवस्था विभागका विभिन्न समयका सूचना विज्ञप्ति, अहिलेको पछिल्लो अस्ति माघ 15 गते स्वास्थ्य मन्त्रालयले जारी गरेको तपाईँको प्रेस विज्ञप्तिमा पनि त्यो कुराहरूलाई चाहिँ उल्लेख गरेको छ। हामी त्यो कुराहरूलाई चाहिँ जुन हिसाबले त्यो कन्टेन्टमा औषधि व्यवस्था विभाग अथवा नेपाल सरकार स्वास्थ्य मन्त्रालयले जुन विषय उठान गरेको छ, जुन चाहिँ यो अवैध हो, यो गैर कानुनी हो, यो चाहिँ बिक्री वितरण गर्नु हुँदैन भन्ने कुराहरू निकालेको छ, त्यो विषयमा हाम्रो विमति होइन। त्यसमा हामी चाहिँ औषधि व्यवस्था विभाग स्वास्थ्य मन्त्रालयसम्म सहमत छौँ। तर उहाँहरूले चाहिँ के भन्नुभएको छ भन्दाखेरि यो औषधिको स्वरूप भएका तर औषधिको गुण पनि भएका तर विभागमा दर्ता नभएका, स्वास्थ्य मन्त्रालय मातहतका निकायमा दर्ता नभएका र स्वास्थ्य मन्त्रालय मातहतका स्वास्थ्य संस्थाहरूबाट खास गरी औषधि पसल फार्मेसीहरूबाट चाहिँ जुन प्रोडक्टहरूको बिक्री वितरण भइरहेछ यो चाहिँ अवैध छ, गैर कानुनी छ भन्ने कुराहरूले उहाँहरूले चाहिँ सूचना निकाल्नुभयो र त्यसले त्यहाँबाट केही चाहिँ फार्मेसी सेक्टरको या फार्मेसी समुदायलाई उहाँहरूले त्रसित गर्ने, सचेत गराउने, खबरदारी गर्ने, आइन्दादेखि नबेच है भन्ने टाइपको चाहिँ उहाँहरूले चाहिँ त्यो चाहिँ एउटा चाहिँ अपिल सार्वजनिक हिसाबले उहाँहरूले गर्नुभएको छ। त्यसमा हाम्रो विमति कहाँनिर हो भने अहिलेको पहिला कुरा, मुख्य कुरा समस्याको जरो पत्ता नलगाइकन, मूल पत्ता नलगाइकन, मुहान पत्ता नलगाइकन तल सफा गरेर हुँदैन। यसको खासमा सार यो कसरी बिक्री वितरण भइरहेछ, कसरी आयात भएको छ, कसले लेखिरहेको छ, कसले बेचिरहेको छ भन्ने कुरामा सबैभन्दा अगाडि जानु पर्दाखेरि के हुन्छ भन्दाखेरि यो प्रोडक्टहरू चाहिँ खास गरी न्युट्रास्युटिकल प्रोडक्टहरूको आयात गर्ने एउटा एजेन्सीहरू, व्यक्तिहरू, समुदायहरू, संस्थाहरूले उहाँहरूले चाहिँ आयात गर्नुहुन्छ र त्यो प्रोडक्ट लिएर जानुहुन्छ र उहाँहरूले चाहिँ डक्टरलाई यो प्रोडक्ट यो यो प्रयोजनको लागि भनेर उहाँहरूले भन्नुहुन्छ। उहाँहरू सम्बन्धित संस्थामा दर्ता पनि गर्नुभएको छ, भन्सार पनि गर्नुभएको छ, तिर्नु भएको छ, लिएर आएर दर्ता गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ खाद्यान्न भनेर दर्ता गर्नुभएको छ। डक्टरहरूले त्यसलाई सिफारिस गर्दाखेरि चाहिँ सप्लिमेन्टको हिसाबले गर्नुभएको छ, तर बिरामीले के बुझेर खाइरहेछ भने औषधि भनेर बुझेर खाइरहेछ। र डक्टरले लेखिसकेको औषधि कुनै पनि विश्वको कुनै पनि ठाउँमा बिरामीले कहाँबाट लिन्छ भन्दाखेरि फार्मेसीबाट लिन्छ, औषधि पसलबाट लिने हो।
औषधि पसलबाटै लिन्छ।
उपचारमा प्रयोग हुने स्वास्थ्य सामग्रीहरू, औषधि लगायतका कतिपय चिजहरू छन् जुन चिजहरू अस्पतालभित्र सिफारिस, डाक्टरले सिफारिस गरेका औषधिहरू चाहिँ बिरामीहरूले किन्ने पहिलो ठाउँ भनेको औषधि पसल, फार्मेसी हो। उहाँहरू हाम्रो विमति कहाँ हो भन्दाखेरि स्वास्थ्य मन्त्रालय औषधि व्यवस्था विभागले तिमी नबेच भन्ने, तर चाहिँ त्यही मातहतमा रहेको त्यही एउटै बिल्डिङभित्र रहेको डाक्टरलाई चाहिँ नलेख नभन्ने, तर फार्मासिस्टलाई तिमी नबेच भनेर भनेपछि त्यो प्रोडक्ट त्यो बिरामीले त्यो कहाँबाट लिने हो? पहिलो कुरा त्यो प्रोडक्ट चाहिँ क्वालिटीको छैन या रेगुलेट गर्नुपर्ने छ, क्वालिटी छैन भने चाहिँ त्यो क्वालिटीको कुराहरूमा जाउँ र गैर कानुनी हो भने त्यो कानुनभन्दा विपरीत कसैलाई कानुन लाग्ने कसैलाई नलाग्ने गर्नु भएन। यदि चाहिँ त्यो गैर कानुनी हो र त्यो बिक्री वितरण गर्नु मिल्दैन, त्यो अवैधानिक हो भने त कुन कानुन अनुसार अवैध हो, त्यो कानुनको भाइलेसनको सुरुवात कहाँबाट भएको छ, सुरुवात बिन्दु कहाँबाट भएको छ? जस्तो भन्सार विभागले भन्सार स्वीकृति किन दियो, औषधि व्यवस्था विभागको स्वीकृति नलिकन भन्सार बिन्दुले भन्सारले कसरी स्वीकृति दियो, आपूर्ति विभागले कसरी स्वीकृति दियो, खाद्य नियन्त्रण तथा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग डिएफटिक्युसीले कसरी स्वीकृति दियो, किन स्वीकृति दियो? तपाईँहरू दुईजना औषधि व्यवस्था विभाग र डिएफटिक्युसी बिचमा चाहिँ बोलचाल छैन, तपाईँहरू बोलचाल कुरा गर्न सक्नुहुन्न, तपाईँहरू बिचमा समन्वय नगर्ने, तपाईँहरूले चाहिँ त्यो यो प्रोडक्ट चाहिँ यो चाहिँ इन्ट्रेस्ट बाजी हो है, यो हामीले हेर्नुपर्ने चिज तपाईँहरूले रेजिस्टर नगर्नुहोस् या यो हामीले हेरिरहेछौँ तपाईँहरूले गर्नु हुँदैन भन्ने कुरा उहाँहरूको बिचमा कोअर्डिनेसन हुनु पर्दैन।
भनेपछि उहाँहरू बिचमा समन्वय नभएको कारणले।
उहाँहरू एक आपसमा कोअर्डिनेसन नगर्ने, एउटा अर्काको बिचमा उहाँहरू बोल्नुहुन्छ बोल्नुहुन्न मलाई थाहा छैन, तर म सोध्न तयार छु, तपाईँहरूलाई सोध्छु, तपाईँहरू दुईवटा पक्ष बोल्नुहुन्छ कि बोल्नुहुन्न? तपाईँहरू दुईवटा पक्ष बोलचालै छैन, तपाईँहरूको पानी बार बार हो या के हो? तपाईँहरू समन्वय गर्ने गभर्मेन्टको निकाय एउटा निकायले स्वीकृति दिने, अर्को निकायले चाहिँ औषधि क्याल्सियम कार्बोनेट, आइरन, भिटामिन जुन औषधि व्यवस्था विभागमा दर्ता भइरहेछ, यो औषधि ऐन अनुसार दर्ता भइरहेछन्। औषधीय गुण भएका फार्माकोपियल स्ट्यान्डर्ड भएका चिजहरू औषधि हुन्। त्यो औषधि ऐन अन्तर्गत औषधि व्यवस्था विभागमा दर्ता हुने चिज चाहिँ डिएफटिक्युसीले किन दर्ता गरेको? तपाईँहरूले किन दर्ता गरिरहनु भएको छ? मेरो प्रश्न डिएफटिक्युसीलाई, औषधीय गुण भएका चिजहरू तपाईँहरूले डिएफटिक्युसीमा चाहिँ दर्ता गर्न मिल्छ?
हो, हामीले सरसर्ती हेर्दा हो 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 हो
डिएफटिक्युसीले जुन चाहिँ फार्माकोपियल स्ट्यान्डर्ड भएका चिजहरूलाई चाहिँ तपाईँहरूले दर्ता स्वीकृति गर्न मिल्दैन, मेरो बुझाइ है। यदि म गलत छु भने मलाई करेक्सन गरियोस्, होइन भने औषधि भनेर लिस्टेड भएको डिएफटिक्युसीले दर्ता प्रक्रिया दर्ता गर्नुभन्दा पहिला नै नेपालमा तमाम फार्मास्युटिकल कम्पनीहरूले उत्पादन गरेका भिटामिन, आइरन, क्याल्सियम तमाम खालका एन्टिअक्सिडेन्टहरू लगायतका नेपालको फार्मास्युटिकल कम्पनीले उत्पादन गरि नै सकेको अवस्था थियो, गरि नै रहनु भएको थियो।
ओके।
तर बिचमा यसरी चाहिँ दर्ता अनुमति खाद्यले दिन थाल्यो कि हरेक हर्मोनल प्रोडक्टहरू समेत चाहिँ यतापट्टि चाहिँ न्युट्रास्युटिकल भनेर आउन थाले।
भन्छ खाद्य विभागबाट आयो यस्ता प्रडक्टहरू दर्ता गरियो छैन
खाद्य विभागमा दर्ता गरियो, उहाँहरू दुइटाको बिचमा समन्वय छैन। ल्याउने एजेन्सीले, ल्याउने निकायले, ल्याउने व्यक्तिहरूले चाहिँ उहाँहरूले इम्पोर्ट गर्नुभयो, खाद्यबाट स्वीकृति लिनुभयो, भन्सार गरेर भन्सारतिर लिएर आउनुभयो, ल्याउँदाखेरि खाद्यान्न भनेर लिएर आउनुभयो, तर यहाँ बिक्री वितरण गर्दाखेरि चाहिँ औषधिको रूपमा बिक्री वितरण फार्मेसीबाट भयो।
गर्नुभयो। भनेपछि त्यो
डक्टरले लेखेपछि बिरामीले औषधि भनेर बुझ्ने भयो।
ओहो हो हो
बिरामी सबैभन्दा पहिला बिरामी के क्लियर हुनु पर्यो भन्दाखेरि सबै तपाईँलाई प्रिस्क्राइब भइरहेका चिजहरू चाहिँ औषधि नहुन सक्छन्। तपाईँहरूले पनि आवाज उठाउनु पर्ने बेला भइसकेको छ। औषधि 5 दिनको लेखाएको छ, 2 हप्ताको, 3 हप्ताको, महिना दिनको चाहिँ खाद्यान्न लेखाएको छ भने त्यो खाद्यान्न तपाईँलाई कतिको न्यायोचित हो, कतिको तपाईँलाई चित्तबुद्ध जवाफ तपाईँले अब डक्टरसँग पनि माग्नुपर्छ।
भनेपछि अहिले हामीले सरसर्ती बुझ्दाखेरि खाद्यान्नबाट खाद्य विभागबाट दर्ता भएर लिएर आएको प्रडक्ट पनि त्यो औषधि पनि डक्टरले नै लेख्नुहुन्छ र त्यो सिफारिस गरिरहनु भएको छ, त्यो पत्र लिएर फार्मेसीमा जान्छ, फार्मेसी अनि बिरामीहरूले त्यसकै आधारमा फार्मेसीबाट लिइरहेको अहिलेको कन्डिसन।
र डक्टरले सिफारिस गरिरहनु भएको छ। हजुर,
अहिले विवादै यही भित्र हो कि अथवा तपाईँहरूको किन औषधि व्यवस्था विभाग र खाद्य विभागबिच समन्वय नभएको कारणले आएको समस्या हो सर यो?
यो चाहिँ कस्तो भयो भने अब हाम्रा गार्जेनहरू, हामी नियमनकारी निकायहरू, खास गरी हामी त त्यसको प्र्याक्टिस गर्ने, अभ्यास गर्ने, त्यसको मातहतमा रहेर काम गरेर हामीलाई समेत रेगुलेट गर्ने एजेन्सीहरू जो चाहिँ हाम्रा भनौँ न विभिन्न औषधि ऐन होला, खाद्य ऐन होला, त्यसपछि गएर भन्सारका कुराहरू भए, विभिन्न कुराहरू जुन गभर्मेन्टका एजेन्सीहरू बिचको उहाँहरूको कोअर्डिनेसन राम्रोसँग नहुने र बिचमा कुनै एजेन्सी कुनै व्यक्तिलाई चाहिँ यो चिज चाहिँ आफूलाई व्यापार गर्न मन लाग्यो, त्यो प्रोडक्ट बिरामीलाई आवश्यकता भन्दा पनि बढी मात्रामा चाहिँ इम्पोर्ट गर्ने व्यक्तिलाई चाहिँ बढी महत्त्व लाग्यो।
हो हो हो
उहाँलाई बढी महत्त्व लागिसकेपछि उहाँले के गर्नुभयो, डक्टर साहबलाई ल डक्टर साहब यो चाहिँ यो आवश्यक छ, अति आवश्यक छ, बिरामीलाई खुवाउनु पर्ने भयो भनेर उहाँले चाहिँ डक्टरलाई भन्नुभयो।
ए अँ
तर जुन कुरामा बिरामीलाई त सबै कुरा जानकारी छैन नि, बिरामीलाई जानकारी नभएको कुरा कतिपय अवस्थामा न्युट्रिएन्ट, माइक्रोन्युट्रिएन्टहरू चाहिन्छ, तर अहिले जुन हिसाबले प्र्याक्टिस भइरहेछ असाध्यै भद्दा र असाध्यै असान्दर्भिक र अनैतिक प्र्याक्टिस भएको छ।
जानकारी छैन।
म खुला रूपमा भन्न चाहन्छु, डाक्टर साहबहरू प्लिज तपाईँहरूले आफ्नो इथिक्स पनि सम्झिनुहोस्। सबै डाक्टर हुनुहुन्न, सबै डाक्टर, धेरै अधिकांश डाक्टरहरूको प्रिस्क्रिप्सन प्र्याक्टिस असाध्यै जेन्युन छ, जेन्टल छ, स्ट्यान्डर्ड छ, म नमन गर्न चाहन्छु। तर केही डक्टरहरूको प्रिस्क्रिप्सन यस्तो भएको छ कि त्यो चाहिँ अब मैले सार्वजनिक फोरममा भन्न मिल्ने नमिल्ने टाइपको जस्तो खालको अभ्यास भएको कारणले गर्दाखेरि यो समस्याहरू सिर्जित भएको छ। हाम्रो चाहिँ अहिले कुरा के हो भने औषधि व्यवस्था विभागसँग, स्वास्थ्य मन्त्रालयसँग तपाईँले जुन कुराहरू कन्ट्रोल गर्न खोजिरहनु भएको छ, कन्ट्रोल हुने निकायमा तपाईँहरू लाग्नु नै भएको छैन। तपाईँहरूको स्वार्थ बाजिएको छ, खाद्य ऐन र औषधि ऐनको बिचमा स्वार्थ कुरा बाजिएको छ। एउटै चिजलाई दुइटाले स्वीकृति दिइरहनु भएको छ, त्यो दुइटाले स्वीकृति दिन मिल्छ कि मिल्दैन?
स्वीकृति दिइरहेछ। हो भनेपछि
एकैचोटि एउटै प्रोडक्टको उही क्वान्टिटी उही स्ट्रेन्थमा भएको चिजहरू त्यसरी दिन मिल्छ कि मिल्दैन? अनि म मेरो डाक्टर साहबहरूलाई प्रश्न के हो भने तपाईँहरूले आफूले म लेख्न जानेको छु भनेर मात्रै पनि हुँदैन, लेख्न जान्दैमा सबै चिज लेख्न मिल्दैन, बोल्न जानेको छु भन्दैमा सबै कुराहरू बोल्न मिल्दैन।
हो हो इथिक्सको कुरा आयो। बस बस
तपाईँहरूले पनि के हेरिदिनु पर्यो भने तपाईँले लेखिरहेको प्रोडक्टको गुणस्तरीयता के हो, नेपाल सरकारले सम्बन्धित निकायमा तपाईँले प्रिस्क्राइब गर्ने औषधि भनेको औषधि व्यवस्था विभागमा दर्ता भएको औषधि हुनुपर्छ भन्ने कुरा चाहिँ औषधि ऐनले भन्छ नि त।
हो हो
यो औषधि ऐन त तपाईँहरूले पनि चाहिँ पालना गर्नुपर्छ कि होइन?
हो भनेपछि औषधि ऐन 2035 सबै बराबर हो, बराबर हो, मान्न तयार हुनुपर्छ।
औषधि ऐन सबैले पालना गर्नुपर्छ, औषधि सबैको लागि बराबर हो, सबैले त्यो मान्न पर्छ।
ओके।
यदि विमति हो भने त्यसलाई संशोधनको लागि संशोधनको प्रक्रियामा जानु पर्यो, के कहाँनिर केमा चित्त नबुझाइ हो, मेरो यो चाहिँ औषधि ऐनमा यहाँ चित्त बुझाइ छैन, योमा संशोधन गरेर यो कुराहरू थपिनु पर्यो, यो कुराहरू हटाउनु पर्यो भनेर उहाँहरूले भन्नु पर्यो। त्यो कुराहरू अफिसियल्ली आउनु पर्यो, त्यसलाई चाहिँ
आउनु पऱ्यो। हो हो।
औषधि ऐन संशोधन गरेर त्यसलाई एड्रेस गर्ने कुराहरू होला। होइन भने मौजुदा ऐनलाई पालना गर्ने हो भने डाक्टरहरूले सिफारिस गर्ने औषधिहरू औषधि व्यवस्था विभागमा दर्ता भएका हुनुपर्छ। तपाईँ आइरन सिफारिस गर्नुहुन्छ, औषधि व्यवस्था विभागमा दर्ता नभएको, क्याल्सियम दर्ता गर्नुहुन्छ, अर्को चाहिँ औषधि व्यवस्था विभागमा दर्ता नभएको, भिटामिन सिफारिस गरिरहनु भएको छ, औषधि व्यवस्था विभागमा दर्ता नभएको।
नभएको।
अनि यसरी तपाईँले चाहिँ औषधि व्यवस्था विभागमा दर्ता नभएका चिजहरूको तपाईँले सिफारिस गर्ने काम चाहिँ गर्नु भएन।
ओके,
कानुनमा मलाई यो जानकारी थिएन भन्ने छुट चाहिँ कुनै पनि नागरिकलाई छैन। त्यो अर्को एजेन्सीमा कुनै एजेन्सीमा दर्ता भयो भन्दैमा सबै प्रोडक्टहरू नेपालको कुनै एउटा एजेन्सीमा दर्ता हुँदैमा सबै प्रोडक्टहरू आयात स्वीकृति लिएर आएको कुनै व्यक्तिले सिमेन्ट लिएर आयो, डाक्टरले सिमेन्ट स्वीकृति प्रिस्क्राइब गर्ने?
लेखिदिने। ओहो, भनेपछि
डाक्टरले भन्ने के हो भने, ल खास गरी न्युट्रिसनको सवालमा पनि म डाक्टर साहबहरूलाई चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भने, तपाईँहरूले भन्ने भनेको न्युट्रिसनल सामानहरूको न्युट्रिसनल प्रोडक्टहरूको स्रोतको कुरा तपाईँहरूले चाहिँ एडभाइस गर्ने हो, प्रिस्क्राइब गर्ने होइन। प्रिस्क्राइब र एडभाइस फरक हो। तपाईँले चाहिँ प्रशस्त पानी पिउनुहोस् भन्न मिल्छ, तर एक्वा 100 पानी किनेर खानुहोस् भनेर भन्न मिल्छ? अथवा चाहिँ तपाईँले तोरीको तेल प्रयोग गर्नुहोस् भनेर भन्न मिल्छ, धारा नै तोरीको तेल प्रयोग गर्नुहोस् भनेर भन्न मिल्छ? इथिकल कुराहरू यो सुहाउँदो कुरा छ।
इथिक्सभित्रको कुरा भयो।
तपाईँले दुध बिहान बेलुका एक एक गिलास दुध खानुहोस् भन्न मिल्छ, तर दुध खाँदाखेरि तपाईँले डिडिसीकै खानुहोस्, सीतारामकै दुध खानुहोस् भनेर तपाईँले सिफारिस गर्ने हो र? एडभाइस गर्दाखेरि हामी कुन हदमा गएर गरिरहेछौँ, हदको लिमिट काटेपछि समस्याहरू यस्तै सिर्जना हुन्छ। त्यो कारणले गर्दाखेरि यो लिमिट क्रस गर्ने कामहरू डाक्टर साहबहरूबाट पनि भएको छ र त्यो डाक्टर साहबहरूको न संस्थालाई चाहिँ नेपाल सरकारले बोलेको पाइयो, न के अरे स्वास्थ्य मन्त्रालय, न औषधि व्यवस्था विभागले पनि त्यो प्रब्लमको सूत्रपात सुरु कहाँबाट हो? डाक्टरले नलेख्ने हो भने यहाँ 99% यो न्युट्राका प्रोडक्टहरू अहिले बन्द हुन्छन्।
अहिले बन्द हुन्छ। हो हो,
अर्को मेरो सुझाव के हो भने, यदि डाक्टर साहबहरूलाई यो प्रोडक्टहरू न्युट्रिसनल सप्लिमेन्टहरू पनि यो चाहिँ रोग लाग्नुभन्दा अगाडि नै यी चाहिँ प्रिभेन्टिभ खालका प्रोडक्टहरू हुन्, यिनीहरू आवश्यक छ भन्ने हजुरहरूलाई लाग्छ भने तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि के के प्रोडक्ट तपाईँहरूलाई आवश्यक हो, त्यो आवश्यक भएका प्रोडक्टहरू तपाईँहरूले औषधि व्यवस्था विभागसँग माग गर्नु पर्यो कि यो प्रोडक्टहरू हाम्रो बिरामीहरूलाई उपचारको लागि आवश्यक छ, यी आवश्यक भएका चिजहरूलाई चाहिँ औषधि व्यवस्था विभाग हुँदै ल्याउने मेकानिजम डेभलप गर्नु पर्यो भने तपाईँहरूले रिक्वेस्ट गर्दाखेरि हुँदैन, तपाईँहरूले रिक्वेस्ट गर्नु पर्यो नि त।
आवश्यक छ।
ल आजसम्म कुन चाहिँ डक्टरले मेरो उपचारको लागि यो औषधि आवश्यक पर्यो भनेर तपाईँहरूले रिक्वेस्ट गरेका कतिपय प्रोडक्टहरू औषधि व्यवस्था विभागले नेपाल सरकारले पटकीय स्वीकृतिमा पनि चाहिँ ल्याउने गरेको छ। ल तपाईँहरूलाई त्यस्तो न्युट्रास्युटिकल्सका प्रोडक्टहरू चाहिएको छ, त्यो खालको प्रोडक्टहरू नेपालकै हाम्रा उद्योगहरूले पनि उत्पादन गर्न सक्छन्।
गर्न सक्छ।
अबको समयमा यो चिजहरू यो कम्पोनेन्ट भएको चिज चाहिन्छ भनेर तपाईँहरू भन्नुहोस् न, नेपालका हाम्रा फार्मास्युटिकल कम्पनीहरू त्यसको उत्पादन गर्न सक्षम छन्, उहाँहरूले उत्पादन गर्नुहुन्छ, औषधि व्यवस्था विभागले बोलाएर स्वीकृति देला अथवा उहाँहरूले माग गर्नुहोला। तर कुनै एकजना विक्रेतालाई, कुनै एकजना आपूर्तिकर्तालाई चाहिँ उसको स्कोप देखिरहेछ, पहिला चाहिँ स्कोप कसले देखिरहेछ भने आपूर्तिकर्ताले देखिरहेछ कि यहाँ ठ्याक्कै उल्टो भइरहेछ, स्कोप उल्टो मेकानिजममा गइरहेछ।
उल्टो मेकानिजमबाट पनि चलिरहेको देखियो एक ठाउँबाट।
अनि त्यसपछि प्रब्लम सुरु भएको छ एक ठाउँबाट, अनि कारवाही भइरहेछ अर्को ठाउँमा। त्यो कारणले गर्दाखेरि यो सरासर गलत काम भइरहेछ, यो गलत काम चाहिँ हुनु भएन, समस्याको समाधान यसरी चाहिँ हुँदैन भन्ने चाहिँ हाम्रो बुझाइ हो।
अस्ति मात्रै मैले के देखेको थिएँ भने औषधि व्यवस्था विभागको पनि एउटा पत्र देखेँ, सँगसँगै खाद्य विभागबाट पनि आइरहेको थियो। अब यहाँ चाहिँ हजुरको भनाइलाई नै उद्धृत गर्ने हो भने समस्या एकातिर तपाईँको चाहिँ अनि अहिले समस्या चाहिँ तपाईँको एउटा फार्मेसीलाई मात्रै देखिएको मैले अनुभूत गरेँ तपाईँको भनाइलाई नै उद्धृत गर्दाखेरि। किनकि स्पेसल्ली नै डक्टरले नै लेख्न छोड्यो भने त यो त फार्मेसीलाई चाहिँ आतङ्क एउटा अहिले दिइरहेको छ, न्युट्रासिटिकल प्रडक्ट बेच्न नपाउने भन्ने जस्तै खाले परिपत्रहरू मैले देखिरहेको थिएँ डिडिएको। यो चाहिँ भनेपछि त स्पेसल्ली त डक्टरले नै लेख्न छोड्नु भयो भने त एउटा फार्मेसीले त नबेच्ने रहेछ नि त कन्डिसन हेर्दा त।
पक्कै पनि तपाईँले भनेको कुरामा सत्य के हो भने यदि डाक्टरले लेख्दैन भने त्यो प्रोडक्टको खोजी नै हुँदैन। अझ तपाईँले जेन्युन कुरा उठाउनु के उठाउनु भयो भने आज कुनै एउटा डाक्टरले सिफारिस गरेको काठमाडौँको कुनै एउटा क्लिनिक या हस्पिटलमा कुनै एउटा डाक्टरले प्रिस्क्राइब गरेको प्रोडक्ट त्यो हस्पिटल र त्यो फार्मेसीमा बाहेक मुलुकको कुनै ठाउँमा पाइरहेको छैन। बिरामी यति धेरै भौतारिएको छ कि त्यो 1000 रुपियाँको 2000 रुपियाँको प्रोडक्ट खोज्नलाई उसले बिसौँ हजार खर्च गरेर बाध्य भएर नेपालभरि कुदिरहेछ।
भनेपछि एउटा त्यो कागज बोकेर दौडिरहेछ।
त्यो प्रोडक्टको उपलब्धता नेपालभरि छैन। त्यो प्रोडक्टको उपलब्धता त्यही डाक्टर जहाँ बस्छ, जहाँ लेख्ने डाक्टर हुनुहुन्छ त्यही मात्रै उपलब्ध छ। अनि यो प्रोडक्ट चाहिँ आम नेपालीलाई आवश्यक भएको कुन चाहिँ रिसर्च गर्नुभएको छ डाक्टर साहब तपाईँहरूले? तपाईँहरूको कुन चाहिँ रिसर्चले चाहिँ त्यो न्युट्रास्युटिकल आवश्यकता भएर चाहिँ तपाईँले लेख्नुभयो कि तपाईँले काठमाडौँ लेखेको मान्छेले दार्चुलामा त्यो किनेर खान पाउँदैन, उसले के अपराध गरेको छ?
ओहो।
दार्चुलामा पनि पाउने गरी चाहिँ त्यो हिसाबले प्रोडक्टहरू चाहिँ उपलब्ध हुनु पऱ्यो नि त। त्यो हिसाबले सामान्यकरण सबै आम जनतालाई यति धेरै खडेरी पऱ्यो, हामी आम नेपालीहरू सबै अब न्युट्रास्युटिकल आजको 10 वर्षको अगाडि र आजको तुलना गर्ने हो भने नेपालीहरू त पुरै चाहिँ सुकेनास लागेर चाहिँ पुरै कुपोषणले ग्रस्त छ त। 40 अर्बको चाहिँ मार्केट छ भनिरहनु भएको छ साथीहरू। यो पुराका पुरा झुट मार्केट छ, यो पुराका पुरा गलत मार्केट छ। म दावाका साथ भन्न चाहन्छु, म कुनै पनि ठाउँमा गएर म यसको जस्टिफिकेसन दिन तयार छु। न्युट्रास्युटिकल कोभिडभरि कुनै पनि न्युट्रास्युटिकलको इम्पोर्टर साथीहरूले न्युट्रास्युटिकल ल्याउनु भएन। न्युट्रास्युटिकल खान नपाएर चाहिँ कुन चाहिँ बिरामी बित्यो, कुन चाहिँ बिरामीले चाहिँ असर गर्यो? तपाईँहरूसँग केही डाटा छ?
एकदम राम्रो कुरो हो।
कोभिडभरि तपाईँहरू कहाँ हुनुहुन्थ्यो? तपाईँहरू इम्पोर्ट गर्ने साथीहरू पनि दुलाभित्र हुनुहुन्थ्यो। कुन चाहिँ औषधिले कोभिड निको पारेर ल भन्नुहोस् न, 1 डिग्री सेल्सियस ज्वरो झार्ने तपाईँको कुन चाहिँ औषधि छ? कुन चाहिँ तपाईँको न्युट्रास्युटिकलले तपाईँको चाहिँ लडेको बिरामी उठ्या छ? म न्युट्रास्युटिकलको पक्षको मान्छे होइन। न्युट्रास्युटिकल हाम्रो केसमा जति पनि प्रयोग भएका छन्, इभिडेन्स बेसको डाटा तपाईँहरू लिएर आउनुहोस्, इभिडेन्स बेसमा चाहिँ उपचार गरौँ। इभिडेन्स बिनाको कसैलाई ल्याउन मन लाएर, कसैलाई बेच्न मन लाएर, कसैलाई लेख्न मन लाएर हुँदैन। बिरामीले पायो कि पाएन, बिरामीको उपचार भयो कि भएन, भ्रम छर्न पाइन्छ? यो भ्रमको खेती चाहिँ बन्द गरौँ। यो भ्रमको खेती चाहिँ भइरहेछ, यो चाहिँ बिल्कुल नेपाल फार्मेसीसँग यो चिजलाई खारेज गर्न चाहन्छ।
तपाईँहरू यो कुरामा तपाईँहरूले सम्बन्धित निकायहरूसँग केही छलफलहरू गर्नुभएको छ सर?
आजभन्दा 10 वर्ष अगाडिदेखिबाटै हामी यो न्युट्रास्युटिकल्सहरू ठगियो। यो न्युट्रास्युटिकल्सहरूको प्रमाणित कुरा, जस्टिफाएबल डकुमेन्टहरू छैन। यहाँ नेपालमा यसको परीक्षण भएको छैन।
ए त्यो भनेपछि उहाँबाट यहाँ आउँदा परीक्षणै हुँदैन यो?
इन्डियामा कुनै, नेपालमा केही पनि परीक्षण भएको छैन। सबै उतैपट्टि डकुमेन्टहरू चाहिँ इम्पोर्ट गर्ने मान्छेले जे डकुमेन्ट कपी गरेर लिएर आएर बुझाउँछ त्यही डकुमेन्टको आधारमा अहिलेसम्म चाहिँ त्यसरी नै चाहिँ यिनीहरू चाहिँ इम्पोर्ट भयो।
ओहो हो,
यहाँ कसैले कुनै न्युट्रास्युटिकल तपाईँको यसको क्वालिटी नभएर फालिएको आजसम्म तपाईँले समाचार देख्नु भएको छ? यो न्युट्रास्युटिकलको चाहिँ क्वालिटी पुगेन भनेर एउटा न्युट्रास्युटिकलको तपाईँले रिपोर्ट देख्नु भएको छ?
छैन अहिलेसम्म देखिया छ, देखिया छ, रिकल भइरहेको देखेको छु।
औषधिमा त देखिरहेको छ त, औषधिमा त हामीले चाहिँ बार बार रिकल गरिरहेछौँ भने यो न्युट्रास्युटिकलको आजसम्म रिकल भएको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले यो तपाईँको यो सब स्ट्यान्डर्ड भेट्यो हामीले चेक गर्दाखेरि भनेर आजसम्म नोटिस निकालेको देख्नु भएको छ?
हो हो,
एउटा पनि छैन।
छैन।
अब कडाइ गर्न खोजिरहेछ, अब ऐन पनि परिमार्जन गरिरहेछ भन्ने सुनिएको छ। तर पुराका पुरा म तपाईँलाई च्यालेन्जको साथ भन्छु, 3 करोड नेपालीले साक्षी राखेर भन्न चाहन्छु, तपाईँ यो प्रविधि यो पद्धतिबाट तपाईँहरूले गर्नुभयो भने बिल्कुल गलत गर्नुभयो है। यो चाहिँ जनतालाई गुमराहमा राख्ने, अशिक्षाको व्यक्ति। तपाईँहरू हामीले पढेर लेखेर आँखा देखेको कुरा यही हो, नजानेको व्यक्तिहरूलाई ठग्ने, आम नागरिकहरूलाई चाहिँ हामीले गुमराहमा पारेर यो ठगी काम गर्नुहुन्छ। क्वालिटी प्रमाणित भएर पहिला कुरा आए यो आवश्यक छ भन्ने कुरा डायग्नोसिसको त्यसको चाहिँ हामीलाई चाहिँ रिपोर्ट चाहियो क्या।
क्वालिटी।
बिरामीले 25 mg को माइक्रोन्युट्रिएन्ट कुनै चिज खाएको छ भने 25 mg छ भन्ने कुराको इभिडेन्स चाहियो क्या हामीलाई। त्यो हामीकोमा टेस्ट भएको हुनु पर्यो। अर्काले दिएको सधैँ चाहिँ यो डकुमेन्ट पेस गरेर फोटोकपी पेस गरेर बुझाएर मात्रै हुन्छ। त्यो बिरामीले पायो ल उसलाई आवश्यक हो, तर तपाईँले लेखेको प्रोडक्टबाट बिरामीले पायो भन्ने कुरा ग्यारेन्टी छ? यति 50% भन्दा बढी प्रोडक्टहरूमा क्वान्टिटेटिभ होइन कि क्वालिटेटिभ नै पास हुँदैन। त्यो भनेको यति एमजी मात्रै हुन्छ भन्ने कुरा हुन्छ, यति एमजी हुने कुरा होइन कि त्यो एमजी नै छैन कि सामानै छैन, त्यो चिजै नभएका प्रोडक्टहरू छन्।
ए भनेपछि त्यो दिएको एमजीमा पनि पूर्ण रूपमा एमजी राखिएको हुँदैन त्यहाँ।
त्यो डकुमेन्टमा छ, खोलमा बाहिर बोक्रामा छ, भित्र केही पनि छैन। ल आम दर्शकहरूलाई म चाहिँ खुलस्त हुने गरी भन्छु, तपाईँले जे खाइरहनु भएको छ, तपाईँलाई जे सिफारिस भइरहेछ त्यसको क्वालिटी परीक्षण भएको छैन, तपाईँले खाएको कुरामा कुनै ग्यारेन्टी छैन, यति चाहिँ भन्न सक्छु। ल
भनेपछि त अहिले त नेपाली जनतालाई त एउटा अहिले भनेपछि हामीले यो खाद्य पूरक वस्तुको नाममा चाहिँ औषधि भन्दै खाइरहेछौँ, त्यो भनेको क्वालिटी अहिलेसम्म पाइएको छैन र त्यो त्यसबाट परिपूर्ति पनि हाम्रो शरीरले पाउन पर्ने पाउँदैन।
छैन, भगवान भरोसा तपाईँले आफूले खाएको न्युट्रिसनबाट, तपाईँले अन्य औषधिबाट तपाईँले उपचार पाइरहनु भएको छ। यदि यी चिजहरूबाट नपाएर तपाईँ भौतारिरहनु भएको छ र खोज्न पाएर प्रोडक्ट नभेटाएर त भौतारिनु भएको छ भने त्यो पनि खोज्न छोडिदिनुहोस्। त्यो चिजै होइन, त्यो गतिलो चिजै होइन।
ओहो हो,
किनभने त्यो चिज हो भन्ने कुराको नेपाल सरकार चिन्दैन।
चिन्दैन।
होइन, डकुमेन्ट खै त, डकुमेन्ट खै त, नेपालमा टेस्ट भएको डकुमेन्ट ल खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले मैले दिएका सबै प्रोडक्टको म जिम्मा लिन्छु भनेर ल म डिबेट गर्न तयार छु।
ए ओहो,
उहाँहरूको डकुमेन्ट आउनु पऱ्यो ल, कति सब स्ट्यान्डर्ड भएर कतिवटा तपाईँहरूले रिजेक्ट गर्नुभयो त्यसको डकुमेन्ट मलाई देखाउनुहोस् न। यत्तिकै पब्लिकले गुमराहमा पार्न चाहिँ पाइँदैन। म यो प्रोफेसनमा रहौँला नरहौँला, तर जानेको मान्छेले नजानेको मान्छेलाई ठग्नु हुँदैन। अज्ञानताको फाइदा चाहिँ सबैको ज्ञान सबैलाई हुन्छ। मलाई सबै वकिलको काम आउँछ, मलाई सबै न्यायाधीशको काम आउँछ, मलाई सबै एकाउन्टेन्टको काम आउँछ, आउँदैन नि त। त्यो भएर
भनेपछि यो प्रोफेसनल इथिक्सभित्र रहेर सबैले काम गर्नु पर्यो भन्ने।
सबैले प्रोफेसनल इथिक्स र अज्ञानताको फाइदा उठाउने काम चाहिँ गर्नु भएन। कम्तीमा बिचरा आम नेपाली नागरिकहरूले लोकल कुखुरा बेचेर, खसी बेचेर आएर त्यो सडेको पिठो किनेर खान बाध्य छन्।
आहा,
यो पनि कुनै चाहिँ नेपालको हाम्रो इथिकल प्र्याक्टिस हो? त्यो लोकल कुखुरामा त्यो अन्डामा जुन जुन न्युट्रिसन हुन्छ त्यो चाहिँ त्यो 6 महिनादेखि चाहिँ वर्ष दिनदेखि प्याक भएर आएको त्यो चाहिँ एउटा चाहिँ पिठोको धुलोमा हुन्छ।
हो, त्यो त नेचुरल्ली पाउने नै।
नेचुरल पाउने चिजहरूमा फोकस गरौँ न, के खानुपर्छ, व्यायाम के गर्नुपर्छ, एक्सर्साइज के गर्नुपर्छ, के खानु हुँदैन, काउन्सिलिङ त्यतातिर गरौँ, अवेरनेस त्यतातिर गरौँ।
बस, ओहो,
हामीले पढेको जानेको सबै यो लेख्नलाई मात्रै हो, बेच्नलाई मात्रै हो। म आम फार्मेसी साथीहरूलाई पनि भन्छु, तपाईँहरू हामीले यो खालका प्रोडक्टहरू न 10 वर्ष अगाडि हामीले यो बेच्या पनि होइनौँ, यो नबेच्दाखेरि पनि हाम्रा फार्मेसी चल्छन्। तर हामीलाई आतङ्कित गर्ने गरी तिम्रा फार्मेसी बन्द गर्छु, 10 ग्रामको पेनमा 2 ग्रामको ढक्कन लगाउन सक्नुहोस् क्या नेपाल सरकार, स्वास्थ्य मन्त्रालय, औषधि व्यवस्था विभाग।
बस बस, ओहो हो।
तर 25 किलोको सटर उठाउन नआउनुहोस् तपाईँहरू, 25 किलोको सटर बन्द गराउने काम तपाईँहरूको काम होइन। 10 ग्रामको कलममा 2 ग्रामको ढक्कन लगाउने चाहिँ पहिला त्यो काम गरेर हेर्नुहोस् न।
अनि यो
यो गर्नलाई तपाईँहरूलाई कसले रोकेको छ, केले छेकाएको छ, तपाईँहरू कहाँबाट चाहिँ तपाईँहरू डराइरहनु भएको छ, किन डराइरहनु? म सोध्छु, म डाक्टरहरूलाई सोध्छु, म औषधि व्यवस्था विभागलाई सोध्छु, स्वास्थ्य मन्त्रालयलाई सोध्छु। स्वास्थ्य मन्त्रालयले के सोध्छु भने गत वर्ष मोहन बस्नेतले हरेक हस्पिटलले चाहिँ फार्मेसी सञ्चालन गरेको विवरण 1 महिनाभित्र बुझाउनु भनेर चाहिँ परिपत्र गर्नुभएको थियो, सूचना निकाल्नु भएको थियो। त्यसको अपडेट के छ? आज हरेक हस्पिटलले फार्मेसी सुरु गरे, हरेक हस्पिटलमा फार्मेसी छ, के छ अपडेट? यो विषयमा तपाईँहरू कहाँ हुनुहुन्छ? त्यसै गरिकन म औषधि व्यवस्था विभागलाई सोध्छु, तपाईँको डाटा अनुसार 15,000को हाराहारीमा औषधि पसलहरू दर्ता छन्, नेपालमा 30,000 औषधि पसल सञ्चालनमा छन्। बाँकी 15,000 औषधि पसल कसरी जन्मिए? तिनीहरूले औषधि कहाँबाट लिएर आएर त्यो फार्मेसी सुरु गरेका छन्?
ओहो,
तपाईँहरूले त्यो मेकानिजममा त्यो चाहिँ कडाइ गर्न सक्नुहुन्न?
धेरै एउटा इन्ट्रेस्टिङ कुरा गर्नुभयो। कति कति सङ्ख्यामा
तपाईँको कारणले गर्दा त्यो 15,000 अवैध फार्मेसी, त्यो फार्मेसी आफैमा असुरक्षित औषधि अवैध व्यक्तिले, अनाधिकृत व्यक्तिले असुरक्षित तरिकाले बिरामीलाई औषधि खुवाइराखेको छ, त्यहाँ ध्यान जानु पर्दैन?
यसमा पनि म जान खोजिरहेको थिएँ। पछिल्लो अवस्थामा नेपालमा चाहिँ फार्मेसी सङ्ख्याहरू धेरै, तर त्यहाँका सम्बन्धित व्यक्ति चाहिँ अनुगमनमा जाँदा पनि धेरै सम्बन्धित व्यक्ति नदेखेको, फार्मासिस्ट नदेखिएको फार्मेसीमा भन्ने कुराहरू पनि धेरै न्युजहरूमा आइरहेको थियो। यो सवालमा अब मैले सुनेको कुरो, तपाईँहरूको यो फार्मासिस्ट, सहायक फार्मासिस्ट साथीहरूले लाइसेन्स भाडामा दिने भन्ने कुरो पनि एकदमै बजारमा आइरहेको छ। यो के हो? यो साँच्चैकै के लाइसेन्स भाडामा दिन मिल्छ?
बिल्कुल मिल्दैन। पाइलटको लाइसेन्स भाडामा लिएर म प्लेन चलाउन सक्दिनँ।
बास बास,
पाइलटको लाइसेन्स तपाईँले भाडामा लिएर तपाईँले प्लेन चलाउन सक्नुहुन्न।
सकिँदैन।
कुनै पनि ड्राइभरको लाइसेन्स लिएर तपाईँले गाडी चलाउन सक्नुहुन्न। त्यो तपाईँलाई जति जोखिमपूर्ण छ त्योभन्दा बढी तपाईँको प्यासेन्जरलाई जोखिमपूर्ण छ।
बास,
म यसमा के ध्यान आकर्षण गराउन चाहन्छु भने यसको नियमन गर्ने निकाय त म होइन नि त, नेपाल सरकार हो नि त, औषधि व्यवस्था विभाग हो, नेपाल फार्मेसी परिषद हो, होइन, नेपाल सरकार स्थानीय निकायहरू हो, स्थानीय सरकारहरू हो।
नेपाल सरकार।
जनताको स्वास्थ्य सुरक्षाको जिम्मेवारी लिने निकायहरूले चाहिँ यो विषयमा चाहिँ उहाँहरू चनाखो के हुनु पर्यो भने यदि मेरो नागरिकले गुणस्तरीय स्वास्थ्य सेवा पाएको छ कि छैन त्यो विषयमा उहाँहरू पहिला कुरा चनाखो हुनु पर्यो। नागरिकलाई औषधि उपलब्ध गराउने ठुलो कुरा होइन कि, औषधि पोइजन पनि हुनसक्छ, विष पनि हुनसक्छ। कुन बेला भने जुन बेला त्यसको विषयमा राम्रोसँग जानकारी दिइँदैन, ठिक रोगको लागि ठिक औषधि दिइँदैन। औषधि उपलब्ध मात्रै ठुलो कुरा होइन नि त, औषधिसँग सम्बन्धित जानकारी दिन सक्ने व्यक्ति, आधिकारिक व्यक्ति, कानुनले तोकेको व्यक्ति त हुनु पर्यो नि त। कुनै ठाउँमा औषधि उपलब्ध गराउने मात्रै ठुलो कुरा होइन, त्यो आधिकारिक जनशक्ति हो कि होइन, त्यो नागरिकको स्वास्थ्यमाथि खेलवाड गर्न पाइन्छ? नेपाल सरकारले यो कुरामा कडाइका साथ लाग्नुपर्छ भन्ने मेरो सुझाव हो।
नेपाल सरकार भन्नाले के यो औषधि व्यवस्था विभागले अनुगमन गर्नुपर्ने पाटो हो यो चाहिँ?
अनुगमन गर्ने हाम्रो सन्दर्भमा औषधि व्यवस्था विभाग नै हो। नामै हामीले के भनेका छौँ भन्दाखेरि औषधि व्यवस्था विभाग, औषधिको व्यवस्था मिलाउने, औषधिहरूको उपलब्धतालाई सुनिश्चित गर्ने।
मिलाउने।
औषधि ऐनले नै के भन्छ भने आम नागरिकलाई गुणस्तरीय सर्वसुलभ औषधि उपलब्ध गराउने उद्देश्यले स्थापना गरेको औषधि व्यवस्था विभाग हो। औषधि ऐनले परिकल्पना त्यसरी गरेको छ। त्यो उपलब्ध गराउने वस्तु गुणस्तरीय, असरयुक्त, प्रभावकारी सबै हिसाबले त्यो प्रोडक्टमा क्वालिटी हुनु पर्यो र त्यो क्वालिफाइड व्यक्तिबाट मात्रै त्यो चाहिँ जसलाई उपभोग गराउने हो त्यो उपभोक्ताले गुणस्तरीय सेवासहितको उपचार पाउनु पर्यो। हामी नेपाल फार्मेसी सङ्घले मुख्य मन्त्र के बनाएको छ भने पेसेन्ट सेफ्टी। एक नम्बरमा बिरामीको स्वास्थ्यमा कसैले पनि खेलवाड गर्न पाइँदैन, एक नम्बर कुरा।
पाइँदैन।
दोस्रो नम्बरमा हामीले के भनेको छ भने प्रोफेसनल सेफ्टी। हामी फार्मासिस्ट हौँ, यो फार्मेसी व्यवसाय, फार्मेसी सञ्चालन गर्ने, बिक्री गर्ने, वितरण गर्ने, औषधिको इन्फर्मेसन सहितको औषधि उपभोग गराउने अधिकार, कर्तव्य, दायित्व, त्यो सबै कुरा चाहिँ के हो भने फार्मासिस्टको हो। त्यो कारणले गर्दाखेरि फार्मासिस्टको स्कोपभित्र बाहिरी मान्छेहरू प्रवेश गरेको हामीलाई स्वीकार्य छैन। किनभने हामी नेपाल फार्मेसी सङ्घ प्रोफेसनल सेफ्टीको लागि पनि हामी त्यत्तिकै चनाएको छौँ। हामी अरूको प्रोफेसनमा हस्तक्षेप गर्दैनौँ, तर फार्मेसी प्रोफेसनभित्र गैर फार्मासिस्ट, गलत मान्छे, ती मान्छे प्रवेश गर्दाखेरि पेसेन्ट सेफ्टीमा समेत असर पर्यो।
हो हो,
बिरामीले उस्तो स्तरीय फार्मेसी सेवा पाएन। औषधि उपलब्ध गराउने नाममा घर घरै औषधि पसल हुनुपर्छ। अहिले 30,000 औषधि पसल छ नेपालभरिमा, तर रजिस्टर्ड औषधि पसल जम्मा चाहिँ 13,000 छ।
13,000 छ।
बाँकी 17,000 औषधि पसल बिना दर्ता सञ्चालन भइरहेछ। ती बिना दर्ता सञ्चालन भइरहेका औषधि पसलहरूले औषधि कहाँबाट ल्याएका छन् त नि?
ओहो हो, यो एउटा अर्को महत्त्वपूर्ण कुरो।
यसको स्रोत भनेको त अहिलेका जति पनि हाम्रा होलसेलरहरू छन्, वितरकहरू छन्, त्यहाँबाट भइरहेछ। जतिवटा औषधि कम्पनीहरू छन्, औषधिको कम्पनीको प्रोडक्टहरू त्यो अवैध हिसाबले वितरण गरिएको कारणले दर्ता नभएको व्यक्तिलाई उसले औषधि लिने स्रोत त दर्ता भएकोले लिने स्रोत पनि, दर्ता नभएकोले लिने स्रोत पनि औषधिको स्रोत त एउटै हो।
ओहो ओहो,
कि सबैले चन्द्रमाबाट लिएर आएको छ, इन्डियाबाट लिएर आएको छ, अर्को ठाउँबाट चाहिँ झोलामा बोकेर लिएर आएर गाउँमा गएर स्रोत त सप्लायर नै हुन्।
स्रोत त भनेपछि त एउटै हुने भयो, सप्लायर्स नै हो।
तपाईँहरूले सप्लायरमा निगरानी किन गर्नु भएन? सप्लायरमा निगरानी तपाईँहरू गर्न नसक्नुको कारण यसको दोष चाहिँ औषधि व्यवस्था विभागले लिनुपर्छ। तपाईँकै छत्र छायामा, तपाईँहरूकै कारणले, तपाईँहरूको राम्रो नियमन नहुनका कारणले आज वैधभन्दा अवैध धेरै छन्।
भनेपछि त हजुरकै आँकडा हेर्ने हो भने 30,000 सञ्चालनमा छन्, तपाईँको रजिस्टर भएर चलाएको जम्मा 15,000 छ, त्यो आधाभन्दा बढी।
हजुर, 13 देखि 15,000 भन्छ, त्यो अप डाउन भइराखेको हुन्छ। ठ्याक्कै एकुरेट डाटा चाहिँ औषधि व्यवस्था विभागबाटै माग्नुपर्छ।
ओके
तर विभागको पछिल्लो मलाई प्राप्त जानकारी अनुसार 15,000को हाराहारीमा चाहिँ रजिस्टर्ड औषधि पसल छन्, तर 30,000 औषधि पसल नेपालमा अहिले एक्टिभली काम गरिरहेका छन्।
छन्। त्यो कसरी चल्यो र यो यसले गर्दा त प्रत्यक्ष रूपमा त पेसेन्टलाई नै, बिरामीलाई नै असर पर्ने हो स्वास्थ्यको हिसाबले। र अर्को कुरो जस्तै एज अ म बिरामी भएर पसलमा जाँदै गर्दा यो फार्मासिस्ट हो कि होइन भनेर हामीले चिन्ने आधार चाहिँ के हुन्छ? त्यो तपाईँहरूसँग त्यो केही त्यसको क्लु छ जसले चाहिँ हाम्रो दर्शकहरूले बुझ्न सक्नुहुन्छ?
पछिल्लो समय नेपाल फार्मेसी परिषदले फार्मासिस्ट र एसिस्टेन्ट फार्मासिस्टहरूको ड्रेस कोड पनि एउटा चाहिँ विकास गरेको छ। त्यो ड्रेस कोडलाई यदि चाहिँ सबैजनालाई त्यसलाई फलो गर्न, पालना गर्नलाई पनि मैले चाहिँ अनुरोध गर्न चाहन्छु। र त्यो ड्रेस कोडमा के भनेको छ भने फार्मासिस्ट र एसिस्टेन्ट फार्मासिस्टले आफ्नो ड्रेस चाहिँ लगाएर बस्ने भनेको छ।
ओहो।
त्यो अनुसार सबै फार्मासिस्टहरूले आफ्नो फार्मेसीमा आफ्नो सेवा प्रदान गर्दै गर्दा, आफूले डिस्पेन्स गर्दै गर्दाखेरि त्यो ड्रेस कोडलाई चाहिँ पालना गरिदिनु, त्यसरी पनि एउटा चाहिँ छुटिन्छ। र अर्को औषधि ऐन 2035 अनुसार व्यवस्था गरिए अनुसार औषधि व्यवसायी भन्ने अर्को एउटा चाहिँ जनशक्ति छ। त्यो जनशक्तिका व्यक्तिहरूले पनि औषधि डिस्पेन्सिङको लागि उहाँहरूले पनि अधिकार प्राप्त गर्नुभएको छ। यो दुई खालको जनशक्ति, एउटा फार्मेसी परिषदमा दर्ता भएको फार्मासिस्ट, एसिस्टेन्ट फार्मासिस्ट छ भने अर्को भनेको तत्कालीन अवस्थाको ओरिएन्टेसन तालिम लिएर सञ्चालन गरिरहनु भएको फार्मेसीहरू छन्। अब बिक्री वितरणको हिसाबले त्यो दुईटै जनशक्तिले चाहिँ वितरण गर्न सक्छ, तर बिरामीलाई चाहिँ आवश्यक पर्ने सम्पूर्ण जानकारीसहित कुन बेला प्रयोग गर्ने, कुन बेला प्रयोग नगर्ने, प्रयोग गर्दै गर्दाखेरि प्रयोग गर्नुभन्दा पहिला जानकारी लिनुपर्ने कुरा, प्रयोग गर्दै गर्दा जानकारी लिनुपर्ने र प्रयोग गरेपछि पनि के के कुरामा सचेत हुनुपर्छ त हामीले तिनवटा स्टेजमा औषधिको विषयमा उहाँहरूलाई चाहिँ जानकारी गराउनुपर्छ। एउटा प्रयोग गर्नुभन्दा अगाडि ख्याल गर्नुपर्ने कुरा, प्रयोग गर्दै गर्दाखेरि ख्याल गर्नुपर्ने कुरा र प्रयोग गरेर भ्याइसकेपछि ख्याल गर्नुपर्ने कुराहरू त्यो बिरामीलाई हामीले हरेक औषधिमा हामीले चाहिँ जानकारी दिनुपर्ने हुन्छ। यदि त्यो जानकारी दिएर हामीले राम्रोसँग जानकारी दिएन भने त्यो बिरामीले चाहिँ पाउने जुन त्यसको उपयोगिता, त्यहाँबाट उसको उपचारमा जुन टेवा पुग्ने हो त्यो टेवा पुग्न पाइराखेको हुँदैन। त्यो कारणले गर्दाखेरि फार्मासिस्टहरूको आइडेन्टिटी तपाईँले अब ड्रेस कोड लागू भए अनुसार उहाँहरूको आफ्नो पोस्ट पनि उहाँहरूले चाहिँ त्यहाँ उल्लेख गरेपछि अब फार्मासिस्ट र नन फार्मासिस्ट त्यहाँबाट पनि छुट्टिन्छ। त्यो कारणले गर्दाखेरि तपाईँको सिधा प्रश्नमा के थियो भन्दाखेरि फार्मासिस्टको लाइसेन्स चाहिँ भाडामा दिन मिल्छ कि मिल्दैन भन्ने त्यो बिल्कुल मिल्दैन, त्यो गलत हो, त्यो आत्मघाती हो, त्यो प्रोफेसनको लागि पनि घाती हो, त्यो स्वयं व्यक्तिको लागि पनि घाती हो।
मिल्दैन।
त्यो कारणले गर्दाखेरि पेसेन्ट सेफ्टीको एङ्गलबाट यो चाहिँ बिल्कुल गलत हो र दिनु हुँदैन। यो कुरालाई हामीले चाहिँ विरोध गर्छौँ। कानुनमा उल्लेख भए अनुसारको कारवाही गर्नुहोस् भनेर हामी यहीँबाट पनि चाहिँ जानकारी गराउँछौँ र बेला बेलामा चाहिँ हामीले के गरिरहेका छौँ भने औषधि व्यवस्था विभाग र फार्मेसी परिषदलाई पनि हामीले चाहिँ त्यस्तो खालको प्रवृत्ति त्यसरी चाहिँ लाइसेन्स भाडामा लगाउने व्यक्तिहरूलाई कारवाही गर्नुहोस् भनेर चाहिँ हामीले बारम्बार ध्यान आकर्षण गराइ नै राखेका छौँ।
यो सम्बन्धीमा नेपाल फार्मेसी सङ्घले चाहिँ सङ्गठनको हिसाबले चाहिँ बजार अनुगमनमा निस्किनु भएको छ कि छैन, गैर फार्मासिस्ट र फार्मासिस्टहरूको पहिचानको लागि चाहिँ
यस्तो छ, अब बजार अनुगमनको अथोरिटी चाहिँ हामीलाई छैन। हामी प्रोफेसनल हक हितको लागि आफ्ना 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 कुराहरू चाहिँ हामीले राख्ने कुरा हो।
समन्वयन त गरेर हिँड्न सक्ने हुनुभयो नि त।
कहाँ के प्रब्लम भइरहेछ, कहाँ के कमी कमजोरी भइरहेछ त्यो हामीले राज्यका निकायहरूलाई ध्यान आकर्षण गराउने काम, खबरदारी गर्ने काम चाहिँ हाम्रा प्रदेश कार्यालयहरू, प्रदेशका सङ्गठनहरूले, जिल्लाका सङ्गठनहरूले सम्बन्धित स्थानीय निकायमा, स्वास्थ्य सम्बन्धी ठाउँमा रहेका औषधि व्यवस्था विभागमा, नेपाल फार्मेसी परिषदमा हामीले चाहिँ औपचारिक रूपमा हामीले धेरै पटक जानकारी गराएका छौँ। र प्रोफेसनल अर्गनाइजेसनको काम चाहिँ नियमनकारी रेगुलेटरी अर्गनाइजेसनहरू उहाँहरूले आवश्यक हामीसँग तपाईँहरूलाई चाहिँ तपाईँहरूको सहयोग हामीलाई चाहियो है भनेर उहाँहरूले हामीसँग सहयोग माग्नु भने हामी सहयोग गर्न पनि तयार छौँ। र हामी बारम्बार के भनेको छौँ भने तपाईँहरूलाई कुनै ठाउँमा हाम्रो सहयोग चाहिन्छ भने हामी पनि सहयोग गर्न तयार छौँ। सबैभन्दा पहिला पेसेन्टको, बिरामीको हितलाई सर्वोपरि ठानौँ। त्यसपछि हामी सबै आम नागरिक नै हौँ, सबैले यो सेवा त सबैले गुणस्तरीय सेवा त सबैलाई चाहिन्छ नि त।
चाहिन्छ।
त्यो कारणले गर्दाखेरि यसको स्तरीयताको लागि सबैजना मिलेर लागौँ, हामी पनि सहयोग गर्न तयार छौँ भनेर हामीले चाहिँ बारम्बार ध्यान आकर्षण गराइराखेका छौँ। र कतिपय कन्डिसनमा हामीले कतिपय यो क्वालिटी सुधार जस्तो गुड फार्मेसी प्र्याक्टिसको लागि good storage and distribution practice GSDP भन्छ, त्यो ट्रेनिङहरू नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गतको औषधि व्यवस्था विभाग र नेपाल फार्मेसी सङ्घ, नेपाल फार्मास्युटिकल एसोसिएसन हामी जोइन्टली पनि कतिपय ट्रेनिङहरू हामीले चाहिँ सँगै पनि हामी कार्यक्रमहरू तालिमहरू सञ्चालन गरेका छौँ। र विभिन्न यी खालका समस्याहरू समाधानको लागि ल तपाईँहरूको पनि हामीलाई सहयोग चाहियो, तपाईँहरूले हामीलाई डाटा उपलब्ध गराएर सहयोग गर्नुहोस् भन्नुहुन्छ भने, यदि उहाँहरूले भन्नुहुन्छ भने हामीले सहयोग गर्न तयार छौँ भनेर हामीले बारम्बार भनेका छौँ। अहिले पनि म के भन्न चाहन्छु भने यदि तपाईँहरूलाई हामीबाट के सहयोग आवश्यक हो, यो अवैध औषधि पसल रोक्ने सवालमा, यो न्युट्रास्युटिकललाई कन्ट्रोल गर्ने सवालमा, या अन्य यस्तै कुनै पनि सवाल, विभिन्न फार्मासिस्टहरूलाई ट्रेनिङ दिने सवालमा हामीसँग ट्रेन जनशक्ति छ, हामी भोलिन्टियरली पनि धेरै ठाउँमा सहयोग गर्न सक्छौँ। हामी औषधि व्यवस्था विभागले भन्यो भने, फार्मेसी परिषदले चाहिँ हामीबाट सहयोग माग्यो भने हामी कुनै पनि सहयोगहरू चाहिँ हामीले सक्ने सहयोगहरू चाहिँ गर्न हामी तयार छौँ। उहाँहरूसँग हामी मिलेरै काम गर्न चाहन्छौँ।
हुन्छ, हामी कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ। केही मैले प्रश्नहरू त धेरै थिए, हामीले लामो समयसम्म पनि गर्न सक्थ्यौँ, अरू अरू बसाइमा पनि हामी गरौँला नै। जाँदा जाँदै अन्तिममा मैले सोध्न छुटाएको र हजुरलाई केही भन्न मन लागेको केही छ भने हजुरले के राख्न सक्नुहुनेछ?
मलाई भन्न मन लागेको केही चिजहरू चाहिँ के छ भने खास गरी पछिल्लो समय हाम्रो बजारमा भएका औषधिहरूमा औषधिहरूको वितरण प्रणाली अलिकति त्यति व्यावहारिक र कानुन सम्मतभन्दा बाहिर गएर इथिकलभन्दा अनइथिकल बढी र चाहिँ कानुनमा उल्लेख भएको भन्दा पनि बाहिर गएर कतिपय बिक्री वितरण त्यो आयातकर्ताबाट या उत्पादकहरूबाट एक खालको जुन प्र्याक्टिस भइरहेको छ, यो बिक्री वितरण प्रणाली र त्यसको प्रमोसनल एक्टिभिटिजहरूमा तपाईँहरू चनाखो हुनुहोस्। तपाईँहरूले यो कुराहरूलाई चाहिँ कानुन सम्मत गराउनुहोस्, इथिकल गराउनुहोस्, व्यावहारिक गराउनुहोस्। तपाईँहरूका कारणले गलत मान्छेहरू यहाँ छिर्ने वातावरण नबनोस्।
नभन्नुहोस्।
कतिपय चिजहरूमा मार्केट प्रमोसनको नाममा तपाईँहरूले चाहिँ उपलब्ध गराउने गरेका सुविधा असुविधा विभिन्न चिजहरू छन्, त्यो कारणले गर्दाखेरि गैर प्रोफेसनल मान्छेहरूको इन्ट्री बढी भइरहेछ। यो चिजमा चाहिँ सम्बन्धित निकाय, उत्पादक र आयातकर्ताहरूलाई चाहिँ म ध्यान आकर्षण गराउन चाहन्छु। बजारीकरणको एउटा स्ट्यान्डर्डलाई मेन्टेन गरेर त्यो अनुसारको उत्पादन र वितरणमा तपाईँहरूले चाहिँ अलिकति ध्यान दिनुहोस्। गुणस्तरीय उत्पादनमा टेवा पुग्ने हिसाबले गुणस्तरीय उत्पादनलाई हामी प्रमोट पनि गर्न चाहन्छौँ र खास गरी हामी नेपाली उद्योगहरू, नेपाली फार्मास्युटिकल कम्पनीहरूलाई क्वालिटीमा अलि बढी फोकस हुनुहोस्। हामी नेपाल फार्मेसी सङ्घ तपाईँहरूको पक्षमा छ, किनभने नेपालमै बन्यो भने जबसम्म देशमा बन्छ धेरैभन्दा धेरै नागरिकहरूले चाहिँ त्यसमा रोजगारी पाउँछ, क्वालिटीमा सुधार हुँदै जान्छ र हामी चाहिँ जहिले पनि स्वदेशी उत्पादनहरू र नेपाली फार्मास्युटिकल कम्पनीहरूलाई प्रमोट गर्नुपर्छ, राज्यले पनि त्यो अनुसारको फेसिलिटीहरू उपलब्ध गराउनुपर्छ भन्ने चाहिँ मेरो धारणा चाहिँ त्यो रहेको छ। प्रमोसनल एक्टिभिटिजहरूलाई चाहिँ अलिकति नियमन गर्नुपर्छ। यो नियमन राम्रोसँग नहुँदाखेरि क्वालिटीका प्रोडक्टहरू पब्लिकले नपाउने चिन्ता पछिल्लो समयमा बढ्दै गएको छ। यो कुरामा चाहिँ अलिकति चनाखो भइदिन सम्बन्धित निकायहरूको ध्यान आकर्षण चाहिँ गराउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
व्यस्त समयको बावजुद पनि आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद दिनेशजी, तपाईँलाई पनि समय जुटाइदिनु भयो, अब हाम्रा कुराहरू राख्ने अवसर दिनुभयो, यसको लागि म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु।
हस्, thank you sir, thank you.
धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्दहरू, आजको कार्यक्रम हजुरलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनुहोला। आगामी साता पनि हजुरहरूलाई यस्तै नयाँ अतिथिका साथ हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।